हेलो साथीहरू, सबैजनालाई स्वागत छ प्रेम केसी ब्लगमा। आज हाम्रो यात्रा भनेको चाहिँ मलेखुसम्म हुँदैछ होइन। र एकदमै काठमाडौँबाट हामी तल चाहिँ हामी कहाँ आइपुग्यौँ भन्दाखेरि धुनी बेसी अँधेरी खोला भन्ने ठाउँमा हामी चिया कफी खाएर हामी चाहिँ लाग्दैछौँ साथीहरू। तपाईँहरू यो भिडियो चाहिँ अन्तिमसम्म हेर्न सक्नुहुन्छ होइन, के कसो छ। अझ पानी एकदमै परिरहेको छ, अब कति ठाउँमा बाढी पहिरोहरू चाहिँ जान सक्छ होइन। तपाईँहरू यो भिडियो अन्तिमसम्म हेर्नु। हजुरको परिचय?
म्याम इन्दिराम मिस्टर होइन। आज गुरुको साथमा छौँ, आज यात्रा सँगै नै हो। आज हामी कहाँसम्म?
हाम्रो मलेखुबाट 18-20 किलोमिटर ढुङ्गाखानी त्यहाँ
मलेखुबाट माथि लेक साइडतिरको यात्रा हो। ढुङ्गाखानी बर्खा छ, बाटो बिस्तारै त कहाँसम्म जान्छ, त्यसपछि बाटोको यात्राहरू गर्दै जान्छौँ आज हामी।
के कसो छ हजुरहरूलाई देखाउनेछौँ। खाना खान कहाँ पुगिन्छ है। पक्कै पनि आज बाटोहरू चाहिँ ब्लक होला जस्तो लागिरहेको छ मलाई। हेर्नुहोस् त यहाँतिर पुरै अन्धकार, बत्ती बालेर हिँड्नुपर्ने अवस्था छ साथीहरू, हेर्दै रहनु होला है त।
पानी परिरहेको।
ठाक्रे 2 ढार्केभन्दा अलिकता तल्लोपट्टि पर्छ है। यहाँ चाहिँ यो पहिरोको कारणले गर्दाखेरि यहाँ बाटो यसरी बनाइरहेको छ। त्यो भएको कारणले यहाँ चाहिँ 5-10 मिनट जाममा पर्ने छ साथीहरू है। यस्तो छ नि बाटो यो, तर खाल्डा है। अब यहाँ उतापट्टि चाहिँ बनाउँदै गरेको छ। यहाँ माथिबाट चाहिँ अब जाली क्याबिन लगाइरहेको छ यसरी पहिरो है। यो बाटो चाहिँ अब बिस्तारै बन्दैछ साथीहरू है। साथीहरू देख्न सक्नुहुन्छ यहाँ बिहानीसँगै होटल हेटुडा है, हेटुडा होटलनिर देख्न सक्नुहुन्छ। यो घर यो चाहिँ होटल हो, यो तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी खोलाले तानिरहेको हुन्छ होइन। अब यहाँ चाहिँ 30-35 लाख खर्च गरेर पुरै वाल लाउनु भएको छ बिचरा यहाँको जग्गा धनीले होइन। अब यस्तो छ खोला यसरी बढिरहेको छ साथीहरू होइन। एकदमै बर्खाको बेलामा लगाएर न अब खोलाको छेउमा घर बनाएपछि के हुन्छ। अब यस्तो पारिपट्टि चाहिँ यस्तो भिड छ यहाँनिर। यो खोला चाहिँ यस्तो मचिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ है। तल चाहिँ देख्न सक्नुहुन्छ मलेखुभन्दा वरतिर धादिङको पुल बजार, त्यो त्यहाँनिरबाट चाहिँ धादिङको पुल गइन्छ होइन। यस्तो खतरनाक छ साथीहरू। यहाँ कतिखेर यहाँनिर होटलमा बस्यो भने चाहिँ यो बाढीले बगाएर पनि कहाँ पुर्याउँछ भन्ने ठेगान छैन। तर दिउँसो व्यापार गर्ने, राति भएपछि चाहिँ आफ्नो घरतिर लाग्ने रहेछ साथीहरू है। होटल हेटुडा देख्न सक्नुहुन्छ। खाना खाँदै हो हामी। खाना खाइसकेर अब लगभग 20 मिनटभित्रमा हामी हिँड्छौँ। ल इन्दिराम सर, हामीले चाहिँ खाइसकेका छौँ है। यहाँतिर देख्नुहुन्छ ए हाम्रो होटलवाला साउजी चाहिँ यतातिर हुनुहुन्छ है। बिहानी पम्पको नजिक होइन सर? एकदम यहाँतिर चाहिँ हामी सधैँभरि हामी खाना खाँदा चाहिँ यहाँनिर आएर रोकेर खाना खान्छौँ। अब खाना चाहिँ एकदम मिठो लाग्यो साउजी है। अब एकदम राम्रो खुवाउनु होला, धन्यवाद तपाईँलाई। अलिकता धुलो धुवा चाहिँ उठ्छ, अब रोडको छेउ पर्छ है साथीहरू। यस्तो छ साथीहरू, सबैजनालाई बाई बाई, नमस्ते है त।